सहकारीको मान्छेको पैसा लगेर महिनामा 8 लाख 10 लाख रुपियाँ लगेर तलब खाएर लुटपाट गर्यो भने त्यसलाई के गर्छ प्रहरी? हाम्रो बोलीचालीको भाषामा पाता फर्काएर लिएर जान्छ, होइन त? त्यही होइन कानुनको शासन भनेको, सबैलाई बराबर हुनुपर्छ, होइन? अब नेपाली कङ्ग्रेसको नेता होला, पदाधिकारी होला, ठुलै मान्छे होला, म त यहीँबाट फेरि मैले भनिरहेको सरकारलाई, मैले यहाँ बाहिर मात्र बोलेको होइन, म सरकारको गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई भनेको कोठामा पनि भनिरहेको छु, सार्वजनिक पनि भन्छु। यदि काङ्ग्रेसको नेता, काङ्ग्रेसको पदाधिकारी कोही मान्छे सहकारीको ठगीमा कहीँ कतै पनि अनुसन्धानले देखाउँछ भने त्यसै गरिकन पाता कसरी लिएर जाने? म देखिन्छु, मलाई लगिहाल्नुपर्छ। मलाई बेला बेलामा खास गरिकन एमालेको साथीले सुरु गर्नुभएको यो कि कृषिको अनुदानमा गडबड गर्यो भन्ने विषय आयो। म पटक पटक भनिरहेको छु, पटक पटक अहिले पनि फेरि पटक पटक भनिरहेको छु कि म नेपाली कङ्ग्रेसको एउटा सदस्य गगन थापाले कुनै एउटा नागरिकले सार्वजनिक सम्पत्ति, राज्यको स्रोत, अहिले मैले भनेको जस्तै अनुदान सबैको राज्यको सम्पत्ति हो, त्यसको अपचलन गर्छ भने उसलाई दण्ड लाग्छ भने मलाई झन् बढी लाग्नुपर्छ, किनकि म त सार्वजनिक पदधारी मान्छे हो। मैले गल्ती गरेको छु, मलाई पाता कसरी लगिहाल्ने, यो हो नि कानुनको शासन भनेको। अनि मलाई पाता कसरी लिएर गएको बेलामा तपाईँ मलाई माया गर्नुहुन्छ गर्नुहोस्, सहानुभूति विचार भन्नुहुन्छ भन्नुहोस्, भेट्न आउनुहुन्छ भने भेट्न आउनुहोस्, तर झन्डा लिएर बाहिर नआउनुहोस्, झन्डा लिएर हाम्रो दाई भन्दै नआउनुहोस्, किन मैले गल्ती गरेको छु, मैले सजाय पाउनु पर्यो। यो हो नि त कानुनको शासन भनेको, विधिको शासन भनेको। त्यो अब गर्ने के हो त? अब म त पार्टीको साथीहरूलाई पनि भन्छु, अब एकपटक आँट गरौँ, आँट के आँट पनि होइन, हामीले जसले गल्ती गरेको छ नि त्यसको के आँट गर्नुपर्छ, हामीले त्यसै आँटेको आँट। हामीले के गर्नु पर्यो भने यो भ्रष्टाचार भन्ने कुराहरू बाहिर निकाल्नु पर्यो। काङ्ग्रेस एमाले सरकारमा छौँ, माओवादीलाई पनि बोलाउँ, त्यो 12 कोठामा उहाँहरू पनि बानी भइसकेको छ, बस्दा बस्दा त्यही कोठाभित्र बसौँ। कुन कुन फाइलहरू खोल्ने भनिएको फाइलको नाम लेखौँ र त्यो फाइल कसले खोल्ने हो, अख्तियारले खोल्ने हो कि त्यो फाइल खोल्न अर्को आयोग बनाउनु पर्ने हो कि, ल सल्लाह गर्नुपर्ने हुन्छ। एउटा सशक्त शक्तिशाली आयोग बनाउनु पर्ने भए बनाउँला, एउटा कुनै पूर्व प्रधान न्यायाधीशको संयोजकता बनाउनु पर्ने हो, कानुन बनाएर गर्ने हो, गरौँ। र कुन कुन फाइल खोल्ने हो, क्यान्टोनमेन्टको फाइल, गिरिबन्धुको फाइल, जे जे नाम आउँछ नि अहिलेसम्म, बाँसबारीको फाइल, जे भुटानीको फाइल, जे जे नाम आउँछ सबै फाइलको नाम लेखौँ र त्यहाँभित्र जो जसले गल्ती गरेका छन्, गल्ती गर्ने एउटा मान्छे एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, एकजना मान्छेले पनि त्यसकोबाट छुट पाउनु हुँदैन भन्ने ठाउँ पऱ्यो। आज बेलुका हेर्नुहोस् त, पासपोर्ट बोकेर बेलुका एक मञ्च बसे कसो हिम्मत छ दुईवटा पासपोर्ट बोकेर हिँड्नु, झाइकुटी झाइकुटी बनाएर लगेर हालिएन भने सबैलाई बराबर, सबैलाई बराबर। म काङ्ग्रेसको महामन्त्री हो, त्यस कारणले गर्दाखेरि यो दुईवटा किन चारवटा भनेर लिएर हिँड्न पाउँछु मैले? पाउन्न नि त। कानुनले राज्य चल्नुपर्छ, कानुनले सबै बराबर हो। हामीले राजतन्त्रबाट गणतन्त्र ल्याउँदै गर्दाको सबैभन्दा ठुलो कुरा यो होइन। जुनसुकै पार्टीको होस्, काङ्ग्रेस होस् कि एमालेको होस्, माओवादीको होस् कि नयाँ पार्टीको होस्, नयाँ होस् कि पुरानो होस्, दोषी जोसुकै होस्, महलमा बस्ने होस् कि भुइँमा बस्ने होस्, दोषी एउटा पनि उम्कन हुन्न। निर्दोष सरकारमा भएको होस् कि प्रतिपक्षमा भएको होस् कि नयाँ पार्टी होस् कि पुरानो होस्, कसैको होस्, एकजना पनि निर्दोष पर्नु हुन्न। राज्यले सबैसँग बराबर व्यवहार गर्नुपर्छ। संस्थापक पार्टी सभापतिदेखि थुप्रै अरू पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको नेताहरूलाई सम्मान गर्यौँ। सम्मानको हकदारहरू थुप्रै तल बसिराख्नु भएको छ, यहाँ हुनुहुन्छ, कतिजना आउन पाउनु भएको छैन, कतिजना बितिसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टी यति धेरै हन्डर खाएर आएको पार्टी छ, यति धेरै हन्डर, यति धेरै घेराबन्दी छ। कहिलेकाहीँ कस्तो लाग्छ भने फकत काङ्ग्रेस एक्लै छ, बाँकी रहेको सबै एकातिर मिलेको जस्तो लाग्छ। अहिले मिलेका छैनन् भने पनि भोलि मिल्लान् कि भन्ने जस्तो लाग्छ। अर्को भनेको यो पार्टीको भुइँ तहमा बसेर काम गर्ने साथीहरू, जसमा कुनै लोभ छैन, कुनै पनि खालको आशा छैन, व्यक्तिगत आशा, कुनै पदको आसक्ति छैन, हजारौँ हजारौँको सङ्ख्यामा तल्लो तहमा बसेर काम गर्ने पार्टीका साथीहरू हुनुहुन्छ, जसको कारणले गर्दा यो पार्टी टिकेको हो। यो पार्टी शेरबहादुर देउवाको कारणले गर्दा, यो पार्टी गगन थापाको कारणले गर्दा, यो पार्टी इन्द्र बानियाको कारणले गर्दा यो पार्टी टिकेको होइन। यो पार्टी तल बस्ने तपाईँहरूको कारणले गर्दा टिकेको हो।
अझै पर यहाँ पनि नआइपुग्नु भएको, अझै गाउँमा बसेर काम गर्ने, तल बसेर काम गर्ने धेरै साथीहरूको दुःखले गर्दा टिकेको पार्टी हो यो। त्यसैले हाम्रो पार्टीभित्र पछिल्लो समयमा जसरी पार्टीमा काम गरेको नेताहरूलाई सम्झने, सम्मान गर्ने, पहिलाकोले पुर्याएको योगदानकै आधारमा नै आज हामी ठडिएका छौँ भनेर त्यसलाई महसुस गर्ने जुन एउटा नयाँ परम्परै भन्छु म सुरु भएको छ, यो एकदम सुखद छ। आज मकवानपुरले पनि गर्यो, गर्दै आएको छ। आगामी दिनहरूमा पनि अझ थप बढ्दै जान्छ भन्ने कुराको विश्वास पनि राख्छु। आज सम्मानित हुनेहरू सबैप्रति पनि मेरो पनि पूर्ण एकपटक सम्मान प्रकट गर्छु। आज एउटा पवित्र दिन पनि हो हाम्रो लागि, जसको बारेमा साथीहरूले धेरै चर्चा गर्नुभएको छ। हामी यसलाई मेलमिलाप दिवस भनेर भन्छौँ सजिलोको लागि। चर्चा गर्दाखेरि पार्टीभित्रकै हाम्रै घरभित्रको मेलमिलापको आवश्यकताको बारेमा चर्चा गर्नुभयो। केही सुखद कुराहरू छन्, केही कटु अनुभवहरू छन्, केही हाम्रा प्रयासहरू भएका छन्, कति सीमित छन्, अझै बढाउनुपर्छ भनेर भन्नुभयो। म त्यो सबैको सराहना गर्छु। त्यो एउटा मेलमिलाप भनिसकेपछि हामी एक बन्ने, एकै तरिकाले सोच्ने, एकअर्काको बिचका कटुताहरू हटाउँदै लिएर जाने एउटा प्रोसेस हो। त्यो अझै हाम्रै भित्र चाहिन्छ भनेर भन्नुभयो। त्यो आफैमा महत्त्वपूर्ण छ, त्यो कम महत्त्वपूर्ण भित्र ल्याएर सीमित गऱ्यौँ भने चाहिँ यो दिनप्रतिको अन्याय हुन्छ। त्यो त्योभन्दा धेरै ठुलो विषय हो। त्यो हाम्रो घरभित्रको यो अधिवेशनको यो सेरोफेरोमा हुने, दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, एउटै घर परिवारभित्र हुने, सामान्य तपाईँ हाम्रो बिचमा हुने यो मनोमालिन्यको कुरा होइन। यो त्योभन्दा धेरै फराकिलो र धेरै त्योभन्दा माथिको कुरा हो। पौष 16 गते बीपी कोइराला, गणेशमान सिंह काठमाडौँ फर्कँदै गर्दा, उत्र्दै गर्दाखेरि, नेपाल आउँदै गर्दाखेरि 8वटा मृत्युदण्ड प्राप्त गर्न सक्ने आरोपहरू उहाँहरूमाथि थिए। नेपाल फर्कने कि नफर्कने भनेर बीपी र गणेशमानका बिचमा लगायतका नेताहरूका बिचमा राम्रोसँग बहस पनि भयो, पक्षमा विपक्षमा। तर गरेका छौँ भने राष्ट्रिय मेलमिलाप भनिसकेपछि बीपीको प्रसङ्गबाट अलग निकालेर हामी एउटा त्यो लाइन मात्र पढ्छौँ, फेरि अर्को एकपटक अपव्याख्या गर्छौँ। त्यो होइन, त्योभन्दा धेरै फराकिलो छ। 5 वर्ष हाम्रो भनेको छ, ठिक छ। माओवादीले के भनेको छ अस्तिको उपचुनावपछि 64 साल नै आइसक्यो, जनताहरू त वार वार्ती माओवादीले भोट हाल्न आएर प्रचण्डले अस्ति भन्नुहुन्थ्यो जहाँ गयो भिड देखेर म त दङ्ग छु, जिन्दाबाद भनेका छन्, आएका छन्, माओवादी भएका छन्, राम्रै भएछ। नयाँ राष्ट्रपतिले त भनेकै छ 84मा त सबलाई यो बाई बाई भनेकै छ। भनेको सबै पार्टीले के विश्वास रहेछ भने 84 हाम्रो हो भन्ने विश्वास छ। संस्थापक पार्टी सभापतिदेखि थुप्रै अरू पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएको नेताहरूलाई सम्मान गर्यौँ। सम्मानको हकदारहरू थुप्रै तल बसिराख्नु भएको छ, यहाँ हुनुहुन्छ, कतिजना आउन पाउनु भएको छैन, कतिजना बितिसक्नु भएको छ। नेपाली कङ्ग्रेस पार्टी यति धेरै हन्डर खाएर आएको पार्टी छ, यति धेरै हन्डर, यति धेरै घेराबन्दी छ। कहिलेकाहीँ कस्तो लाग्छ भने फकत काङ्ग्रेस एक्लै छ, बाँकी रहेको सबै एकातिर मिलेको जस्तो लाग्छ। अहिले मिलेका छैनन् भने पनि भोलि मिल्लान् कि भन्ने जस्तो लाग्छ। अर्को भनेको यो पार्टीको भुइँ तहमा बसेर काम गर्ने साथीहरू, जसमा कुनै लोभ छैन, कुनै पनि खालको आशा छैन, व्यक्तिगत आशा, कुनै पदको आसक्ति छैन, हजारौँ हजारौँको सङ्ख्यामा तल्लो तहमा बसेर काम गर्ने पार्टीका साथीहरू हुनुहुन्छ, जसको कारणले गर्दा यो पार्टी टिकेको हो। यो पार्टी शेरबहादुर देउवाको कारणले गर्दा, यो पार्टी गगन थापाको कारणले गर्दा, यो पार्टी इन्द्र बानियाको कारणले गर्दा यो पार्टी टिकेको होइन। यो पार्टी तल बस्ने तपाईँहरूको कारणले गर्दा टिकेको हो। अझै पर यहाँ पनि नआइपुग्नु भएको, अझै गाउँमा बसेर काम गर्ने, तल बसेर काम गर्ने धेरै साथीहरूको दुःखले गर्दा टिकेको पार्टी हो यो। त्यसैले हाम्रो पार्टीभित्र पछिल्लो समयमा जसरी पार्टीमा काम गरेको नेताहरूलाई सम्झने, सम्मान गर्ने, पहिलाकोले पुर्याएको योगदानकै आधारमा नै आज हामी ठडिएका छौँ भनेर त्यसलाई महसुस गर्ने जुन एउटा नयाँ परम्परै भन्छु म सुरु भएको छ, यो एकदम सुखद छ। आज मकवानपुरले पनि गर्यो, गर्दै आएको छ। आगामी दिनहरूमा पनि अझ थप बढ्दै जान्छ भन्ने कुराको विश्वास पनि राख्छु। आज सम्मानित हुनेहरू सबैप्रति पनि मेरो पनि पूर्ण एकपटक सम्मान प्रकट गर्छु। आज एउटा पवित्र दिन पनि हो हाम्रो लागि, जसको बारेमा साथीहरूले धेरै चर्चा गर्नुभएको छ। हामी यसलाई मेलमिलाप दिवस भनेर भन्छौँ सजिलोको लागि। चर्चा गर्दाखेरि पार्टीभित्रकै हाम्रै घरभित्रको मेलमिलापको आवश्यकताको बारेमा चर्चा गर्नुभयो। केही सुखद कुराहरू छन्, केही कटु अनुभवहरू छन्, केही हाम्रा प्रयासहरू भएका छन्, कति सीमित छन्, अझै बढाउनुपर्छ भनेर भन्नुभयो। म त्यो सबैको सराहना गर्छु। त्यो एउटा मेलमिलाप भनिसकेपछि हामी एक बन्ने, एकै तरिकाले सोच्ने, एकअर्काको बिचका कटुताहरू हटाउँदै लिएर जाने एउटा प्रोसेस हो। त्यो अझै हाम्रै भित्र चाहिन्छ भनेर भन्नुभयो। त्यो आफैमा महत्त्वपूर्ण छ।
त्यो कम महत्त्वपूर्ण भित्र ल्याएर सीमित गर्यौँ भने चाहिँ यो दिनप्रतिको अन्याय हुन्छ। त्यो त्योभन्दा धेरै ठुलो विषय हो। यो हाम्रो घरभित्रको यो अधिवेशनको यो सेरोफेरोमा हुने दाजुभाइको बिचमा, दिदीबहिनीको बिचमा, एउटै घर परिवारभित्र हुने सामान्य तपाईँ हाम्रो बिचमा हुने यो मनोमालिन्यको कुरा होइन। यो त्योभन्दा धेरै फराकिलो र धेरै त्योभन्दा माथिको कुरा हो। पौष 16 गते बीपी कोइराला गणेशमान सिंह काठमाडौँ फर्कँदै गर्दा, उत्र्दै गर्दाखेरि, नेपाल आउँदै गर्दाखेरि 8वटा मृत्युदण्ड प्राप्त गर्न सक्ने आरोपहरू उहाँहरूमाथि थिए। नेपाल फर्कने कि नफर्कने भनेर बीपी र गणेशमानका बिचमा लगायतका नेताहरूका बिचमा राम्रोसँग बहस पनि भयो, पक्षमा विपक्षमा। तर गरेका छौँ भने राष्ट्रिय मेलमिलाप भनिसकेपछि बीपीको प्रसङ्गबाट अलग निकालेर हामी एउटा त्यो लाइन मात्र पढ्छौँ, फेरि अर्को एकपटक अपव्याख्या गर्छौँ। त्यो होइन, त्योभन्दा धेरै फराकिलो छ। 5 वर्ष हाम्रो भनेको छ, ठिक छ। माओवादीले के भनेको छ? अस्तिको उपचुनावपछि 64 साल नै आइसक्यो, जनताहरू त वार वार्ती माओवादीले भोट हाल्न आएर प्रचण्डले अस्ति भन्दै हुनुहुन्थ्यो, जहाँ गयो भिड देखेर म त दङ्ग छु, जिन्दाबाद भनेका छन्, आएका छन्, माओवादी भएका छन्, राम्रै भएछ। नयाँ राष्ट्रपतिले त भनेकै छ, 84मा त सबलाई यो बाई बाई भनेकै छ। भनेको सबै पार्टीले के विश्वास रहेछ भने 84 हाम्रो हो भन्ने विश्वास छ।